तपाईँको नाम के हो?
माया गायक।
माया राई।
गायक।
ए, गायक। अनि कहाँबाट यहाँ आइपुग्नु भयो?
म पहिला पोखरा बस्थेँ।
हजुर।
पोखराबाट अनि भोजपुर जाने भनेर आएको दुईजना, काठमाडौँमा आउँदा कहाँबाट छुट्टियो त्यो मलाई थाहा भएन।
ए, पोखराबाट
भोजपुर जाने भने काठमाडौँ।
को गाडीमा जानुभयो?
हजुर, अनि त्यहाँबाट कहाँबाट छुट्टियो त्यो मलाई थाहा भएन।
त्यहाँबाट? ए, अनि परिवारसँग तपाईँको सम्पर्क छ कि छैन अहिले?
छैन।
छैन। कति भयो परिवारबाट छुटिनु भएको?
म त त्यससित छुटेको त भयो लगभग 3 वर्ष भयो।
3 वर्ष भयो। अनि तपाईँको आफ्नो नानी बच्चाहरू छ कि छैन?
छैन।
छैन। बुवा आमा?
मेरो बुवा आमा हुनुहुन्न। मेरो आमा 7 दिनको सुत्केरीमा बित्नु भएको हो। बुवा चाहिँ कता हराउनु भएको, आमा म बितेपछि।
अनि श्रीमान हुनुहुन्छ?
हजुर, कहाँ हुनुहुन्छ थाहा छैन।
श्रीमान भनेपछि तपाईँको आफ्नो बुवा आमासँग पनि छैन र श्रीमानपट्टि पनि कोहीसँग सम्पर्क छैन। अनि कहिले आइपुग्नु भएको यहाँ केराबारीमा?
केराबारीमा आएको भयो 2-3 महिना।
2-3 महिना भयो। कहाँ बस्दै हुनुहुन्छ?
म गीता मन्दिरमा बसेको थिएँ। गीता मन्दिर भन्ने त्यहाँ रहेछ नि त, त्यहीँ बसेको।
हजुर। अनि अब भोजपुर जानुहुन्न तपाईँ?
खै म त त्यसको घर त नजाने।
तपाईँको आफ्नो माइत घर चाहिँ ठ्याक्कै कहाँनिर हो?
बागलुङ बलेवा।
ए, बागलुङ बलेवा।
हजुर।
अनि माइत पक्षको दाजुभाइ आफन्त कोहीसँग पनि सम्पर्कमा हुनुहुन्न?
अँ।
फोन नम्बर केही छैन? अनि तपाईँको बुवाको नाम चाहिँ के हो?
घुम्रे।
घुम्री। मम्मीको?
सुकुमाया।
अनि दाजुभाइहरू हुनुहुन्छ?
मेरो दाजुभाइ हुनुहुन्न।
अनि काका काकी आफन्त कोही हुनुहुन्छ?
काका एउटा हुनुहुन्छ, माइला बा हुनुहुन्छ। माइला बाको छोराहरू सूर्य दिनु भन्ने हो, इन्डियामा छ।
ए, अनि पोखरा चाहिँ कुन ठाउँमा बस्नु भएको थियो तपाईँ?
त्यो भयो त्यस्तै। म पोखरा चिप्लेढुङ्गामा।
चिप्लेढुङ्गामा के काम गर्नुहुन्थ्यो त्यहाँनिर?
मैले पहिला बाटो बढाउँथेँ।
बाटो बढाउनुहुन्थ्यो?
हजुर।
चिप्ले।
बिहानमा बाटो बढाउँथ्यौँ।
हजुर
3जना थियौँ, शोभा, म, पार्वती भन्ने थियौँ। त्यो महिनाको 7,000 दिन्थेँ, त्यहीँ बस्थेँ त्यहीँ।
हजुर। अनि काठमाडौँ जाँदाखेरि साथी चाहिँ को थियो तपाईँको? कोसँग जानुभएको थियो काठमाडौँ?
काठमाडौँ त बुढाले ल्याएर गएको।
बुवाले लगेको थियो? ए, धरानको गीता मन्दिरमा बस्नुहुन्थ्यो। अनि यहाँ आउनुभएको चाहिँ कति भयो?
बसेको। यहाँको त अस्ति भर्खरै त हो म।
हो, आज राति हो कि?
होइन।
हो। अनि तपाईँको नानीहरू छैन? छैन। श्रीमानको नाम चाहिँ के हो?
उद्धव श्री। म त कोठैमा बसिरहन्थेँ, उहाँले काम गर्नुहुन्थ्यो। उसको काम गर्ने घरको साहुहरूको नाम हेमन्त विनोद हो नाम।
हजुर। अनि पोखराको चिप्ले ढुङ्गामा हेमन्त के अरे
हेमन्त विनोद हो उसले काम गर्ने साहुहरूको नाम।
त्यो ठाउँमा काम गर्नुहुन्थ्यो। ए हजुर, टेलर।
टेलर छ नि उनीहरूको।
ल, अनि अब के भन्न चाहनुहुन्छ त नि तपाईँ अब?
म त उसित त नजाने।
श्रीमानसँग नमिल्ने। श्रीमानले के भन्नुभयो तपाईँलाई?
मलाई केही भन, म यत्रो धोका भएपछि त म त मलाई चाहिँदैन।